पूर्व निर्धारित पहाड बन्द फिर्ता लिएको गोर्खा जनमुक्ति मोर्चा युवा केन्द्रीय उपाध्यक्ष बारू थापाले एक पत्रकार सम्मेलन मार्फत बताएका छन्।
र जुन हामी युवा मोर्चाले यो 29 डिसेम्बरको आइतबारको दिन एउटा बन्द डाकेको थियो, त्यो बन्दलाई हाम्रा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्रीमान विनय तामाङज्यूको रिक्वेस्टमा हामीले त्यसलाई विथड्र, युवा मोर्चाले विथड्र गर्दैछौँ। र विशेष जुन अहिले पहाडमा चलिरहेको, यो पहाडमा मात्रै नभएर सम्पूर्ण विश्वमा एउटा चलिरहेको यो फेस्टिभल छ क्रिसमस, अनि त्यसरी नै हाम्रो पहाडमा लेप्चा दसैँ, लोसुङ, लोसर, भोटे दसैँ चलिरहेको र सँगसँगै जुन हाम्रो अध्यक्ष महोदयले हामीलाई निर्देशअनुसार जुन तल सत्सङ्ग प्रोग्रामहरू चाहिँ चलिरहेको छ, किनभने पहाडमा धेरै सत्सङ्ग प्रेमीहरू छ र उहाँहरूको त्यो मध्यनजरलाई राखेर हामीले त्यो 29 तारिकको जुन स्ट्राइक हामीले कल गरेको थियौँ त्यसलाई हामी विथड्र गर्दैछौँ। किनभने पहाडमा त्यस दिन धेरै लगनहरू पनि छ, धेरै हामीले त्यो स्ट्राइकले धेरै हाम्रा पहाडको जनमानसमा असुविधा पुग्ने भएको कारणले गर्दा त्यसलाई हामी 29 तारिक विथड्र गर्दैछौँ।